ज्याला मजदुरी गर्दै आएको र उहाँको श्रीमानले चाहिँ श्रीमतीलाई गर्दन काटेर दुईटा बच्चाहरू चाहिँ अहिले ट्रमा सेन्टर वीर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ, घर सिन्धुली। अनि अहिले बिचरा त्यो पुतली स्याङतन होइन, बित्ने पुतली माया तामाङ चाहिँ मरिसक्नु भएको छ, शव उठाउन पैसा शुद्ध छैन।
ए
अनि यो हास्य मजाक कुरा होइन, यो रियल कुरा भन्न चाहन्छु, हाम्रो गीतको कुरा भन्दा पनि अहिले म के चाहन्छु भने ती दुईटा बच्चालाई अहिले वीर हस्पिटलमा उपचार गरिरहेको छ। बिचरा पैसा नभएर औषधि थुस्छ त्यहाँ डक्टरले दिएको छैन भनेपछि म जाँदैछु आज बेलुका र भोलिसम्म म जान्छु। तपाईँहरू सबैजनाले देश विदेशबाट
जुन श्रीमान त पक्राउ परिसक्नु भयो नि है?
श्रीमान नुवाकोटबाट पक्राउ पर्नुभयो, उहाँको बहिनी यहाँ आउनु भएको छ।
मृतकको बहिनी म।
ए बहिनी चाहिँ कसरी के भएको थियो त्यो घटना चाहिँ सुरुवात कहाँबाट भएको थियो?
बहिनी हजुर।
केही झगडा सगडा भएको थियो कि?
त्यो घटना खै अब हामीले सुने चाहिँ नानीले भनेको चाहिँ अब के अरे बेलुका साँझमा मोमो खानु गएको थियो अरे उनीहरू चारैजना, बाउ आमा छोराछोरी चारैजना मोमो खानु जाउँ भनेर मोमो खानु गएको अरे।
हजुर हजुर हजुर।
मोमो खानु आएर मोमो खाएर अनि कोठामा आइसकेपछि अनि मेरो दिदीले चाहिँ भन्नुभयो अरे म टोइलेट जान्छु भन्नुभयो अरे। म टोइलेट जान्छु भन्दाखेरि भेनाले जान दिएन अरे, जानु पर्दैन टोइलेट यहाँ भित्रै गर भने अरे कि भेनाले दिदीलाई।
ए ए
अनि छोरीले पनि म पनि जान्छु टोइलेट भन्दा छोरीलाई पनि जान दिएन अरे।
ए
अनि दिदीलाई त्यसो भनेपछि अनि दिदीलाई समातेर होतार्नु भयो अरे के, धकाल्नु भयो अरे। अनि धकालेर ओछ्यानमा लडायो अरे दिदीलाई।
ए
अनि नानीलाई पनि त्यो छोरीलाई पनि लडाइदियो अरे। अनि त्यसपछि दराजमाथि खुकुरी राखेको रहेछ अरे, खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तो पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर, अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए अनि छोरीहरूलाई चाहिँ?
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला।
हजुर।
अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई, अनि यस्तो खुट्टामा यहाँनिर, अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ।
ए
अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है?
अनि यो खुट्टामा यो पुरै नै काटेको छ।
खास यो झगडा सुरुवात कहाँबाट भएर रहेछ? पहिला कस्तो थियो सम्बन्ध दिदी भिनाहरूको?
पहिला खै अब मलाई त दिदीले भन्थ्यो राम्रै छ भनेर भन्थ्यो, अब त्यति हामीलाई थाहा भएन, राम्रै छ भनेर भन्थ्यो। हामीलाई चाहिँ भेनाले राम्रै गर्छ भनेर।
जाँड रक्सी खाने केही गर्नुहुन्थ्यो भेनाले है?
जाँड रक्सी त खानुहुन्थ्यो अरे जाँड रक्सी त दिदीले पनि खानुहुन्थ्यो जाँड रक्सी त।
त्यो दिन झगडा परेको थियो?
झगडा खै त्यो हामीलाई थाहा भएन। अब म यहाँ उसमा के अरे थलीमा बस्छु म चाहिँ, म थलीमा बस्छु।
तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो यो घटना?
मैले भोलिपल्ट थाहा पाएको थिएँ, घटना भएको भोलिपल्ट।
मलाई चाहिँ के हुन्छ भने अब समाते चाहिँ केही हुँदैन, जताभावी गऱ्यो भने चाहिँ फेरि ज्यान जान्छ बास।
यसरी अर्काको गर्लफ्रेन्डसँग खेले भनेर भन्नुभयो भने अलिकति मनमा
समात्न पाइयो होइन, घुमाउन पाइयो होइन, पर्दामा देखाउन पायो, पर्दा पछाडि गडबड गऱ्यो भने चाहिँ फेरि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, काम कुरो खलास सिधाइन्छ फेरि। ए सरी,
गुरुआमालाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? के लाग्छ? अलिकति रिस डाहा हुन्छ नि, लाग्छ?
त्यो त मलाई पनि लाग्छ नि अब त्यो।
अहिले छोराछोरीहरूको अवस्था के छ त? अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
Trauma centre.
Trauma centre, Bir hospital.
हजुर।
अहिले
छोराको चाहिँ एकदम उनै छ, सिरियसै छ। छोरी चाहिँ अब अलि ठिक ठिकै छ, छोराको चाहिँ एकदम सिरियसै छ। छोरा चाहिँ अब उसको चाहिँ धेरै नै उ भएको छ कि चोटपटक, उसलाई चाहिँ धेरै यो हातको हड्डीहरू पनि सबै भाँचेको छ अरे, स्टिल राखेको छ हातमा। अनि यो खुट्टातिर पनि सबै अब काटेको रहेछ कि धेरै नै खुट्टातिर पनि। अनि छोरा चाहिँ अलि धेरै सिरियस छ।
उपचार चाहिँ अहिले कसले गराइरहेछ छोराछोरीहरूलाई?
उपचार अब हामीसँग अब छैन खर्च, हामीसँग अब अहिले हामीले गर्नुलाई अब गर्ने अवस्थै छैन, हामीसँग पनि छैन। मेरो दाजुभाइहरू पनि अब त्यस्तै छ, अब घरतिर गाउँतिर नि अब केही छैन हाम्रो। अब दिदीको पनि अब बिचरा अब दिदी मरेर जानु भइहाल्यो, अब त्यो भेनाको अब के के छ हामीलाई थाहा छैन। अनि अहिले त अब उपचार अब हस्पिटलमा लगेर राखेछ, अब खै अब यताबाट पैसा नभएर हिजो चाहिँ औषधि पनि दिएन अरे बच्चाहरूलाई भन्ने कुरा सुनेको थिएँ
पैसा नभएर निकालिदिनु
ए हस्पिटलबाट।
हस्पिटलबाट। पैसा नभएर औषधिहरू पनि दिएन अरे, हेर्नु डक्टरहरूले हेर्न पनि आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ मेरो दाइ भाउजू बस्नु भएको छ कि हस्पिटलमा चाहिँ बच्चाहरूसँग, अनि त्यसो भन्नुभएको थियो।
ए गुरु, अवस्था साह्रै रहेछ बच्चाहरूको पनि, एउटा छोराछोरीहरू पनि अहिले हस्पिटलमा औषधि नै नदिएको अवस्था भनेर भन्नुभयो उहाँले।
एकदमै। दुईवटा हस्पिटलले औषधि पनि दिएको छैन अरे, लास निकाल्न पनि जो
लास निकाल्न पनि पैसै छैन।
ए ए
उहाँहरूको लास निकाल्न पैसा पनि छैन भनेपछि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेश स्वदेशबाट, तपाईँहरूले उहाँ दिदीको नाममा पठाए हुन्छ, दुईटा बच्चाको नाममा पठाए नि हुन्छ। त्यो बच्चालाई बचाउँ, मर्नु त जानुभयो मरेर, उहाँको लास दाह संस्कार गर्नको लागि पनि रकम पैसा नभएपछि यस्तै छ क्या जिन्दगी है। र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000, यो 15,000 चाहिँ त्यो साना साना बहिनी र त्यो भाइलाई वीर हस्पिटलमा उपचार गर्नको लागि मैले उहाँको सानी आमा पर्यो होइन त, तपाईँ त्यो बच्चाको सानी आमालाई दिँदैछु।
नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्ते, आरामै छौँ,
आराम हुनुहुन्छ? भर्खरै एउटा गीत रिलिज भएको छ होइन त?
भइसक्यो भर्खरै, हेरिहाल्नुहोस्।
कस्तो अनुभव कस्तो छ, कस्तो भयो त्यहाँ त्यहाँको?
अनुभव त म त अहिले त नेपालको चर्चित जस्तै लाग्छ बुढी है। नेपालमा म जस्तो हिरो चाहिँ सायद कमै हुन्छ। म जे चिजमा पनि प्रकट छु है बुढी, त्यही भएर बुढी पनि पछि पछि लाएर आश्रम जस्तै आउँछ।
प्रकाश भुजेल भने ब्रान्ड नै हो, अब जहाँ गए पनि चल्छ भनाइ हो।
ए मजाले चल्छ, ढुक्क हुनुहोस्। प्रकाश भुजेललाई हेर्दैनन् भने पनि जबरजस्ती हेराइन्छ, 100वटा फिल्म बनाइन्छ, 100वटा गीत बनाइन्छ, हेर्दिनँ भन्दा पनि बरु घर घरको बाहिर म्युजिक बजाएर सुनाइन्छ बरु।
कतिवटा भयो गुरु यो म्युजिक भिडियो चाहिँ?
5-7वटा भयो।
5-7। गुरु आमाको कस्तो रह्यो त्यहाँको म्युजिक भिडियो खेल्दाखेरि?
मलाई अरूभन्दा नि बुढीसँग चाहिँ खेल्न चाहिँ बहुत मजा आयो।
मुस्ताङमा गएर म्युजिक भिडियो
अर्काको छोरीलाई समात्नलाई त मलाई डर लाग्थ्यो होइन, मलाई थर्कायो क्या पहिलाचोटि। हिरोइनीको त्यो के बहिनीको नाम, त्यो बहिनीको नाम दिव्याना ओली, त्यो बहिनीलाई यसरी कम्मरमा समाएको थिएँ, घुमाइदिएको थिएँ, बुवाई फेरि हेरिरहेको छ पारीभित्ता बसेर। अनि त्यो क्यामेरा काटिसकेपछि जथाभावी चाहिँ नगर्नुहोस् है तपाईँ भन्न आयो। अनि त्यहाँदेखिबाट अलिक डर थियो, अहिले त आफ्नै बुढीसँग चाहिँ जसरी पनि जुन स्टाइलले पनि नाच्न पाउने रहेछ।
ढुक्क। गुरुआमाको चाहिँ कस्तो रह्यो त? मुस्ताङमा भयो यो गीतको रिलिज चाहिँ होइन, अनुभव चाहिँ कस्तो भयो त्यहाँ? छायाङ्कन चाहिँ मुस्ताङमा भयो, अनुभव चाहिँ कस्तो भयो आफ्नै श्रीमानसँग? जुन गुरुले भन्नुभयो अर्कोसँग खेल्नु र आफ्नै श्रीमान श्रीमतीसँग खेल्नु धेरै फरक पर्छ भनेर भन्नुभयो उहाँले।
हो, त्यो पनि हो। अब अरूसँग त अब अलिकति गाह्रो पनि लाग्छ, तर मलाई त्यति साह्रो गाह्रो चाहिँ लाग्दैन। त्यो स्क्रिन सेयर चाहिँ म जोसँग पनि गर्न सक्छु, तर आफ्नो हस्बेन्डसँग गर्न पाउनु चाहिँ त्यो चाहिँ एकदम सजिलो, कम्फर्टेबल अनि एकदम मजा पनि आउने होइन। आफ्नो बुढासँग त अब जे गर्दा पनि भयो अलिकति। अब म त अब आफूभन्दा ट्यालेन्ट एक्टर पऱ्यो, I mean model पऱ्यो भने त होइन, उहाँले आफूलाई सिकाउनुपर्छ, अब के के भन्नुपर्छ। उहाँभन्दा त अब अलिकति म चाहिँ ट्यालेन्ट छु कि जस्तो लाग्छ होइन।
ए
उहाँले अनि टेक खाइरहनु हुन्थ्यो कि, टेक खाइरहने बेलामा चाहिँ मैले कतिचोटि गाली गरिरहेको थिएँ होइन। आफ्नो हस्बेन्डलाई भएर पो गाली गर्नु पाएँ त, त्यहाँनिर कोही अरू नै मोडल भइदिएको भए गाली गर्नु पाउँदिनँ थिएँ होइन। म चाहिँ त्यहाँनिर चाहिँ अब उहाँ ट्यालेन्ट भएकोले चाहिँ मै हो जस्तो लागिरहेको थियो त्यहाँनिर चाहिँ। अनि उहाँसँग रिसाइ पनि रहेको थियो, तर त्यति जाडो थियो नि, यति गाह्रो भइरहेको थियो, किन आएछु जस्तो, अब अहिले काठमाडौँ आइहालौँ जस्तो भइरहेको थियो कि, कति गाह्रो भइरहेको थियो त्यहाँको मौसमले गर्दाखेरि होइन। अनि बुढासँग रिसाउँदै रिसाउँदै कराउँदै भए पनि हामीले एक दिनको लागि सोचेको थियौँ सुटिङ चाहिँ, तर 2 दिन लाग्यो होइन। अहिले कस्तो लाग्यो भने मुभी खेल्न चाहिँ किन चाहिँ वर्षौँ लाग्छ भनेर चाहिँ होइन, एउटा मुभी तयार हुन चाहिँ वर्षौँ किन लाग्छ त भन्ने कुरा त्यहाँबाट चाहिँ बुझेँ कि मैले। हामीले चाहिँ एक दिनमा कम्प्लिट हुन्छ त्यो म्युजिक भिडियो भनेर सोचेर गएको, तर 2 दिन लाग्यो कि, त्यहाँबाट चाहिँ हामीले थाहा पायौँ ए टाइम चाहिँ
जुन गुरुले भन्नुभयो नि म अर्काको गर्लफ्रेन्डसँग यसरी गर्दा गाली खाएँ भनेर भन्नुभयो उहाँले, तर तपाईँले चाहिँ म एकदम कम्फर्टेबल, तपाईँ त एउटा छोरी मान्छे हो, तपाईँलाई चाहिँ खासै उ नलाग्ला, तर कहिलेकाहीँ गुरुले त्यस्तो अर्कोसँग त्यसरी उ गर्दा अलिकति मनमा डाहा अलिकति चस्स हुन्छ कि हुँदैन?
मलाई
गुरुआमालाई अथवा तपाईँ दुवैजनालाई?
तपाईँलाई सोधेँ,
होइन, अब त उहाँलाई भएको कुरा त उहाँलाई सोध्ने हो नि।
तपाईँलाई होइन, होइन तपाईँलाई पनि होइन, गुरुले चाहिँ यसरी अर्काको गर्लफ्रेन्डसँग खेलेँ भनेर भन्नुभयो नि,
अब मलाई चाहिँ के हुन्छ भने अब समाते चाहिँ केही हुँदैन, जथाभावी गऱ्यो भने चाहिँ फेरि ज्यान जान्छ बास।
अलिकति मनमा
समात्न पाइयो होइन, घुमाउन पाइयो होइन, पर्दामा देखाउन पायो, पर्दा पछाडि गडबड गऱ्यो भने चाहिँ फेरि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, काम कुरो खलास, सिधाइन्छ फेरि। ए सरी,
गुरुआमालाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन त? के लाग्छ? अलिकति रिस डाहा हुन्छ नि, लाग्छ?
त्यो त मलाई लाग्छ नि, अब प्रेममा काम गर्ने किन लाग्दैन?
उसलाई लाग्दैन, ए लाग्दैन, नाटक नगर हो, उसलाई लाग्दैन,
हो
केही लाग्दैन, केही लाग्दैन मलाई।
मलाई मात्र लाग्छ। तिमीलाई म जोसँग नाचे पनि मतलब लाग्दैन।
आमा होला।
हो गुरुआमा त्यही नै हो।
म ह्यान्डसमै छैन भन्छ बेला बेला, उसलाई ह्यान्डसम चाहिन्छ भन्छ।
हो।
त्यो त मैले त भनेको छैन अहिलेसम्म, उहाँले चाहिँ भन्नु।
गुरुआमाले यसरी म्युजिक भिडियो खेल्दै आउनु भएको छ, योभन्दा अगाडि पनि खेल्नु भएको छ होइन?
अरू कुरो थाहा भएन। सेवा फिल्म प्रालीलाई छिटो सब्सक्राइब गर्नुहोस् अनि भिडियो आइहाल्छ मिनटमै होइन। तपाईँ ल्याङ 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 गुरुआमालाई के मन पर्यो, अब होइन गुरुबाउलाई के मन पर्यो, गुरुआमालाई के मन पर्यो सोध्ने, त्यो अर्काको जिन्दगीमा प्राइभेट कुरामा छिर्ने होइन क्या।
यो होइन नि, यो गीत दुवैजनाको मुखबाट एकचोटि सुनिदिउँ न।
गीत निक्लिसक्यो गीत हेर्ने आँखा फुटाएर।
ल गीत गाउनुहोस् न त एकचोटि सुनौँ हामी पनि।
हौ भनिदेऊ बुढी एकचोटि तिमीले भनिदेऊ भन ल।
ल दुवैजनाको मुखबाट गीत सुनिदिउँ नि त।
कालो चस्मा लाउने मेलातिर धाउने नक्कल ए कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ, मेरो बुढी मैच्याङ मेरो बुढी मैच्याङ।
ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
यही हो मेरो बुढी मैच्याङ हो त।
यति नै हो।
अनि
अनि अब जस यस्तो म्युजिक भिडियोमा खेल्दै आउनुभएको त धेरै भइसक्यो तपाईँ होइन?
सेवा फिल्म बारे
अझै पनि केही सोच्नु भएको छ कि छ कि छैन योभन्दा अघि फिल्म?
पछिको कुरा पछि छ क्या पत्रकारज्यू। तपाईँ के लाइनमा सोध्नुहोस् भने गीत आइसक्यो सेवा फिल्म बारीबाट, मजाले हेर्नुहोस्। जसले बनाउनुहुन्छ 50,000 रुपियाँ इनाम लानुहोस् पुरस्कार, होइन भने नहेर्ने भयो भने आँखा फुटाएर भन्नुहोस् भन्न खोजेँ मैले।
त्यति मात्र
अर्काको जलस काम नगर्नुहोस्। ऊ मेरो बहिनी ज्वाइँले आएर चाहिँ अहिले मलाई न्युज दिँदैन, हिरो बन्न सुहाउँदैन रे, अनुहार परेको छैन रे।
जताभावी चाहिँ नगरिदिउँ होइन?
उहाँको अनुहारै भनौँ भने उहाँको अनुहार त के कस्तो कस्तो होइन, नभनौँ हामी त है मिडियामा। उहाँले त भनिदिन्छ, भोलि पर्सि भन्नै पऱ्यो भने हामीले भनिदिन्छौँ, हामीले भन्छौँ।
अब जस्तै गुरु तपाईँले पछिल्लो समय यहीँ नजिकै एउटा घटनाको बारेमा पनि छ होइन?
हो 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 हो, यो कुरालाई एकदम मध्यनजर राख्नुहोस्।
यो घटनाको बारेमा थोरै सुनिदिउँ न गुरु, के रहेछ?
यो नुवाकोट घर भई हाल यहीँ तपाईँको वडा नम्बर 9 शङ्खारापुर नगरपालिका सानो गाउँमा बस्ने ज्याला मजदुरी गर्दै आएको र उहाँको श्रीमानले चाहिँ श्रीमतीलाई गर्दन काटेर दुईटा बच्चाहरू चाहिँ अहिले ट्रमा सेन्टर वीर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ, घर सिन्धुली।
घर चाहिँ सिन्धुली।
अनि अहिले बिचरा त्यो पुतली स्याङतन होइन बित्ने पुतली माया तामाङ चाहिँ मरिसक्नु भएको छ, शव उठाउन पैसा शुद्ध छैन।
ए
अनि यो हास्य मजा कुरा होइन, यो रियल कुरा भन्न चाहन्छु। हाम्रो गीतको कुरा भन्दा पनि अहिले म के चाहन्छु भने ती दुईटा बच्चालाई अहिले वीर हस्पिटलमा उपचार गरिरहेको छ। बिचरा पैसा नभएर औषधि थुस्छ त्यहाँ डक्टरले दिएको छैन भनेपछि म जाँदैछु आज बेलुका र भोलिसम्म म जान्छु। तपाईँहरू सबैजनाले देश विदेशबाट
जो श्रीमान त पक्राउ परिसक्नु भयो नि है?
श्रीमान नुवाकोटबाट पक्राउ पर्नुभयो, उहाँको बहिनी यहाँ आउनु भएको छ, एकचोटि यता आउनुहोस् त, एकचोटि फ्रेममा हामी देखाइदिन्छौँ।
खै
उहाँको बहिनी यहीँ आउनु भएको छ, मृतकको बहिनी आउनुहोस् त दिजु, यता आउनुहोस्, यहाँ बस्नुहोस् त।
यहाँ बस्नु न,
उहाँलाई नै सोध्नु बिचरा होइन, अब दुःख उहाँलाई छ, दिदी मऱ्यो, अलि नजिक आउनुहोस्, भर्खरै बित्नु भएको सोध्नु होला।
अलि नजिक आउनु न है। कस्तो थियो त्यहाँनिर, कसरी त्यो घटना घट्यो? तपाईँहरूले केही, तपाईँ त बहिनी भन्नुभयो होइन, तपाईँ परिचय,
हजुर, मेरो
तपाईँ नाम चाहिँ के अरे मृतकको भाउजू तपाईँ है?
मृतकको बहिनी म, बहिनी।
ए बहिनी चाहिँ कसरी के भएको थियो त्यो घटना चाहिँ, सुरुवात कहाँबाट भएको थियो?
हजुर,
केही झगडा सगडा भएको थियो कि?
त्यो घटना खै अब हामीले सुने चाहिँ नानीले भनेको चाहिँ अब के अरे बेलुका साँझमा मोमो खानु गएको थियो अरे उनीहरू चारैजना, बाउआमा छोराछोरी चारैजना मोमो खानु जाउँ भनेर मोमो खानु गएको अरे।
हजुर हजुर हजुर।
मोमो खानु आएर मोमो खाएर अनि कोठामा आइसकेपछि अनि मेरो दिदीले चाहिँ भन्नुभयो अरे म टोइलेट जान्छु भन्नुभयो अरे। म टोइलेट जान्छु भन्दाखेरि भेनाले जान दिएन अरे, जानु पर्दैन टोइलेट यहाँ भित्रै गर भनेर कि भेनाले दिदीलाई।
ए ए
अनि छोरीले पनि म पनि जान्छु टोइलेट भन्दा छोरीलाई पनि जान दिएन अरे।
ए
अनि दिदीलाई त्यसो भनेपछि अनि दिदीलाई समातेर होतार्नु भयो अरे के, धकाल्नु भयो अरे। अनि धकालेर ओछ्यानमा लडायो अरे दिदीलाई, अनि नानीलाई पनि त्यो छोरीलाई पनि लडाइदियो अरे।
ए
अनि त्यसपछि दराजमाथि खुकुरी राखेको रहेछ अरे, खुकुरी निकालेर ल्याएर अनि दिदीलाई यस्तो पहिला चाहिँ यस्तोमा काटेर यस्तो मुखनिर, अनि पछि अनि घाँटीमा रेटेको अरे।
ए अनि छोरीहरूलाई चाहिँ?
अनि छोरीहरूलाई पनि अनि त्यहाँदेखि अब छोरीहरूले त्यो आमालाई काटेको देखेपछि बच्चाहरू त अब चिच्याउँदै गयो होला।
हजुर।
अनि त्यसपछि बच्चाहरूलाई नि अब नानीलाई यस्तो यस्तो हातमा काटेछ छोरीलाई, अनि यस्तो खुट्टामा यहाँनिर, अनि यो ढाडमा यस्तोमा यस्तोमा काटेछ।
ए
अनि छोराको चाहिँ यो हातको हड्डी नै काराकुरुकै भएको रहेछ कि सबै काटेर।
पुरै काटेको छ है?
अनि यो खुट्टामा यो पुरै नै काटेको छ।
खास यो झगडा सुरुवात कहाँबाट भएर रहेछ? पहिला कस्तो थियो सम्बन्ध दिदी भिनाहरूको?
पहिला खै अब मलाई त दिदीले भन्थ्यो राम्रै छ भनेर भन्थ्यो, अब त्यति हामीलाई थाहा भएन, राम्रै छ भनेर भन्थ्यो। हामीलाई चाहिँ भेनाले राम्रै गर्छ भनेर।
जाँड रक्सी खाने केही गर्नुहुन्थ्यो भेनाले है?
जाँड रक्सी त खानुहुन्थ्यो अरे, जाँड रक्सी दिदीले पनि त्यो जाटरतिर
त्यो दिन झगडा परेको थियो।
झगडा खै त्यो हामीलाई थाहा भएन। अब म यहाँ उसमा के अरे थलीमा बस्छु, म चाहिँ थलीमा बस्छु।
तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो यो घटना?
मैले भोलिपल्ट थाहा पाएको थिएँ, घटना भएको भोलिपल्ट बेलुका 9 बजेको घटना अरे। बिहान मैले चाहिँ त्यो पनि फेरि उता गाउँमा आमा चाहिँ, मेरो आमा चाहिँ गाउँमा हुनुहुन्छ, अनि गाउँमा त्यो चौकीबाट फोन गर्नुभएछ कि, चौकीबाट पुलिसहरूले बौद्ध चौकीबाट फोन गर्नुभएछ, राति फोन गरेको अरे आमालाई चाहिँ।
हजुर।
अनि आमालाई चाहिँ फेरि यस्तो यस्तो घटना घटेको छ भनेर चाहिँ भन्नु भएन रहेछ चौकीबाट, पुतली मायाको नाममा केस परेको छ यहाँ चौकीमा भनेर भनेको अरे यहाँबाट चाहिँ।
ए
अनि त्यसपछि अनि आमाले बिहान मलाई उताबाट आमा र अङ्कलले फोन गर्नुभएछ, त्यो खोइ पुतली दिदीको नाममा खोइ के के केस परेको छ अरे चौकीमा, कुरा बुझ्न तैँले फोन गरेर उता म पुलिसको नम्बर पठाइदिन्छु भन्नुभयो अङ्कलले। अनि पुलिसको नम्बर पठाइदिनु भएछ। अनि मैले फोन गरेर बुझेँ, उता पुलिसलाई सोद्धाखेरि पुतली माया भन्ने तपाईँको को हो अरे, अनि मेरो दिदी हो भनेको, पुतली मायालाई मारिसक्यो उसको बुढाले, बच्चाहरू घाइते छ हस्पिटलमा, ट्रमा हस्पिटलमा लगेर भर्ना गरेको छ हामीले, तपाईँको दिदीको लास मिटिङमा छ भनेर भन्नुभयो कि।
ए
अनि तपाईँहरू चाँडै आउनु चौकीमा भन्नुभयो।
तपाईँ घर चाहिँ कहाँ भन्नुभयो?
अहिले सिन्धुली
अहिले उहाँ चाहिँ अहिले प्रहरी उसमा हिरासतमै हुनुहुन्छ होइन? उहाँले बयान चाहिँ कस्तो खालको दिनुभएको छ, हेर्नु भएको छ कि छैन?
छैन, हामीले त्यो मान्छेलाई देखेको पनि छैन त्यहाँ ल्याएर राखेको।
बयान दिनुभएको छैन? त्यो भित्र जानुभएको छैन,
भित्र हामी त्यहाँ गएन, त्यो भित्र अब राखेको ठाउँमा हामीले देखेको छैन, देखेको छैन हामीले।
भेट्न जानुभएको छैन? जस्तै उहाँको घरहरूबाट अथवा हुन्छ नि केही कुराहरू भएको छ कि छैन, के भएर यस्तो घटना भएको रहेछ भन्ने कुरा
उसको घरको मान्छेहरू हामी कहिले पनि भेटेको छैन।
भेट्नु भएको छैन? किन एकचोटि कसरी यो घटना कसरी भएको रहेछ त, कसरी हत्या गरियो भनेर बुझ्नु त पर्थ्यो तपाईँहरूले।
बुझ्नु अब त्यो उसको अब
अहिले छोराछोरीहरूको अवस्था के छ त? अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
Trauma centre.
Trauma centre, Bir hospital.
हजुर।
अहिले
छोराको चाहिँ एकदम उनै छ, सिरियसै छ। छोरी चाहिँ अब अलि ठिक ठिकै छ, छोराको चाहिँ एकदम सिरियसै छ। छोरा चाहिँ अब उसको चाहिँ धेरै नै ऊ भएको छ कि चोटपटक, उसलाई चाहिँ धेरै यो हातको हड्डीहरू पनि सबै भाँचेको छ अरे, स्टिल राखेको छ हातमा। अनि यो खुट्टातिर पनि सबै अब काटेको रहेछ कि धेरै नै यो खुट्टातिर पनि। अनि छोरा चाहिँ अलि धेरै सिरियसै छ।
उपचार चाहिँ अहिले कसले गराइरहेछ छोराछोरीहरूलाई?
उपचार अब हामीसँग अब छैन खर्च, हामीसँग अब अहिले हामीले गर्नुलाई अब गर्ने अवस्थै छैन, हामीसँग पनि छैन। मेरो दाजुभाइहरू पनि अब त्यस्तै छ, अब घर गाउँतिर नि अब केही छैन हाम्रो। अब दिदीको पनि अब बिचरा अब दिदी मरेर जानु भइहाल्यो, अब त्यो भेनाको अब के के छ हामीलाई थाहा छैन। अनि अहिले त अब उपचार अब हस्पिटलमा लगेर राखेको छ। अब खै अब यताबाट पैसा नभएर हिजो चाहिँ औषधि पनि दिएन अरे बच्चाहरूलाई भनेको कुरा सुनेको थिएँ
पैसा नभएर निकालिदिनु
ए हस्पिटलबाट।
हस्पिटलबाट। पैसा नभएर औषधिहरू पनि दिएन अरे, हेर्नु डक्टरहरूले हेर्न पनि आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ मेरो दाइ भाउजू बस्नु भएको छ कि हस्पिटलमा चाहिँ बच्चाहरूसँग, अनि त्यसो भन्नुभएको थियो।
ए गुरु, अवस्था साह्रै रहेछ बच्चाहरूको पनि, एउटा छोराछोरीहरू पनि अहिले हस्पिटलमा औषधि नै नदिएको अवस्था भनेर भन्नुभयो उहाँले।
एकदमै। दुईवटा हस्पिटलले औषधि पनि दिएको छैन अरे, लास निकाल्न पनि, जो
लास निकाल्न पनि पैसै छैन।
ए ए
उहाँहरूको लास निकाल्न पैसा पनि छैन भनेपछि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेश स्वदेशबाट, तपाईँहरूले उहाँ दिदीको नाममा पठाए हुन्छ, दुईवटा बच्चाको नाममा पठाए नि हुन्छ। त्यो बच्चालाई बचाउँ, मर्नु त जानुभयो मरेर, उहाँको लास दाह संस्कार गर्नको लागि पनि रकम पैसा नभएपछि यस्तै छ क्या जिन्दगी है। र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हजार, यो 15,000 चाहिँ त्यो साना साना बहिनी र त्यो भाइलाई वीर हस्पिटलमा उपचार गर्नको लागि मैले उहाँको सानी आमा पर्यो होइन त तपाईँ, त्यो बच्चाको सानी आमालाई दिँदैछु। नेपाल तान्त्रिक झाँक्री सङ्घमा अघि नैबाट आउनु भएको थियो। त्यो बच्चाको एकदमै बच्चा छोरा चाहिँ अलिक धेरै जटिल छ भने होइन, अलिक बाँच्न गाह्रो छ भनेको छ। त्यो बच्चाहरूलाई उपचार होस् भनेर चाहिँ मैले यो 15,000 रुपियाँ उहाँलाई दिन चाहन्छु। र अझै योभन्दा धेरै मैले सामाजिक सञ्जालबाट मलाई कसैले दियो भने यदि उहाँहरूको नाम खाता नम्बर दिनेछु, तपाईँले मलाई पठाउनु भयो भने म उहाँहरूको नाममा लगेर यो पैसा दिनेछु। तपाईँहरूले दिएको एक रुपियाँ पनि हिनामिना हुने छैन। तपाईँले 10,000 हाल्नुहुन्छ भने म त्यसमा बरु 5,000 थप्न तयार छु। कुनै बिरामी र दिनदुखीको पैसा उठाएर खान नपरोस्, अरू जसरी म बोल्न चाहदिनँ, म गर्छु गर्छु भनेपछि गर्छु। अहिले भर्खरै आउनु भएको थियो, र सामाजिक सञ्जालमा उहाँ आफैले नै हामीलाई हेल्प गरिदिनु भनेपछि हामीले गरिदिएको छौँ। र हामीले योभन्दा अगाडि पनि धेरैलाई गऱ्यौँ, केही एक दुईजनाबाट हामीलाई नै उल्टो आरोप आयो, उठाएर खायो बिरामीको नाममा भनेर। हामीबाट त्यो हुने छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घको 9843242345, 9819509551, 9808087567, प्रकाश भुजेल फेसबुक आइडीमा तपाईँले साथी बनाएर उहाँहरू समक्ष हामी पुर्याइदिनेछौँ, उहाँहरूको नम्बर दिनेछौँ। वीर हस्पिटलमा गएर त्यो बच्चाको लागि सबैले उद्धार गरिदिनको लागि समस्त देशवासी आमा बुबाहरूलाई र पुतली माया तामाङको शव जलाउनको लागि रकम नभएको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा सबैले एकले थुकी सुकी सहीले थुकी नदी भनेको जस्तै हामी सबैले सहयोग गरेर उहाँको लासलाई दाह संस्कार गरौँ। लास त मर्नुभयो, उहाँलाई अलि पछि गरौँला, बाँच्नेलाई बचाउँ भन्ने अभियान त ल्याएर म तपाईँहरूको माझमा फेरि पनि आएको छु। म प्रकाश भुजेल, तपाईँहरू छ, हामी छौँ, बाँच्नेलाई बचाउँ, त्यो नै हाम्रो मानवता धर्म हो।
कति जति लाग्दो रहेछ गुरु, केही बुझ्नु भएको छ? त्यो शव निकाल्न दुईटा बच्चालाई उपचारको लागि
अनगिन्ती दुईटा बच्चा शव निकाल्नलाई कति जति लाग्छ भनेको छ,
शव निकाल्न कति जति लाग्छ?
निकाल्न त्यही अब त्यहाँ राखेको चाहिँ दिनको 1500 रे त्यो भित्र राखेको, आज 4 दिन भयो।
पैसा कति लाग्छ भनेको छ, कति दिन भयो आज? 4 दिन भयो, 15।
अब यो जुन गुरुले यो पैसा दिनुभएको छ, अब यो पैसाले चाहिँ त्यो शव निकाल्न सम्भव छ? शव निकालेर दाह संस्कार गर्न?
तामाङको रीतिरिवाज अनुसार उहाँ यो पैसाले त केही गर्नै पुग्दैन।
होइन, हस्पिटलबाट निकाल्न चाहिँ
हस्पिटलबाट निकाल्न पुग्यो, तर गाउँमा लानको लागि र गाउँ लाने या काठमाडौँमा जलाउने तपाईँहरूको आफन्त भएर के गर्नुभएको छ?
अब गाउँ त लाँदैन होला, यतै नै
ए यतै दाह संस्कार यतै गर्ने।
यतै गर्नुहुन्छ होला। हामी फलोअप गर्नेछौँ यसलाई। अझै त्यो अपराधीलाई म गएको छैन, अपराधीलाई कस्तो कारवाही हुन्छ त्यो कारवाही पनि बुझ्नेछौँ।
गुरु भेट्न जानु भएको छ कि छैन?
हामी हस्पिटलमा पनि फलोअप गर्नेछौँ बच्चाको लागि र शवको लागि। विशेष गरी अहिले रगतको आलै आलो कोठामा हेर्न जानु हो भने अहिले पनि तपाईँहरूले यो मिडियामा खिचेर हाल्नुभयो भने त्यहाँ छिर्न सक्ने अवस्था छैन, डरलाग्दो छ।
है
रगतको भल, रुमभरि रगतै रगत, छिर्न नसक्ने। त्यो दिदीलाई काटेको हेर्दाखेरि हो, म त अहिले सम्झिँदाखेरि नि मसँग यहाँ भिडियो छ, त्यो होइन मलाई भिडियो प्रहरीले पठाएको थियो, मैले प्रहरीहरूलाई पनि सहयोग गरेको छु यो कुरामा।
गुरु जानुभयो है तपाईँ पनि? ए
हाम्रो एउटै एकै ठाउँमा बस्ने भएको कारणले गर्दा।
ए ए गुरुआमा, अन्तिममा के यस्तो दुःखद घटना घटिरहेछ होइन, के भन्न चाहनुहुन्छ?
कुनै पनि श्रीमानले आफ्नो श्रीमतीलाई त्यस्तो चाहिँ कसरी गर्न सकिन्छ होला नि?
हो
यो त होइन, बरु चित्त बुझ्दैन भने होइन, यदि एकअर्कालाई चित्त बुझै नै छैन भने सल्लाहले छुट्टिँदा राम्रो नि। डिभोर्सको त्यत्रो अप्सन छ त, त्यो गर्दा राम्रो हो नि।
छ।
त्यसरी हत्या गर्नु बिचरा त्यो बालबच्चाको हेर्नु त बिजोग भयो नि त। अब बाउ त अब आफ्नो दुनियाँमा त्यसरी हिँडिसक्यो, उसलाई त अब त्यो बच्चाहरूले त हेर्दैन।
ल हेर्नुहोस् अवस्था,
हेर्नु न, बाउ जिउँदो भएर आमा त मरिसक्यो होइन, बाउ त जिउँदो हुँदा हुँदै त्यो बच्चाहरू टुरो भइसक्यो कि बिचरा, त्यो बच्चाहरूको चाहिँ बिजोग भयो कि। अब त्यस्तो चाहिँ नगरिदिनु कि कुनै पनि म्यारिड कपालले होइन, त्यस्तो नगरिदिनु। यदि मनै बुझेको चित्तै बुझेको छैन भने डिभोर्स गर्नु सिधा होइन, के गरेर हुन्छ कसो गरेर हुन्छ छुट्टिनु।
बच्चाहरूलाई उपचार गर्न पाइरहेका छैनन् अहिले, शव निकाल्न पनि पाइरहेको छैन।
औषधि
त्यसको लागि चाहिँ हजुर हामीले पनि सके जति हामीले पनि गर्छौँ है। अब बाँच्नेलाई त बचाउनै पर्यो होइन, अब उहाँको सबलाई पनि अब जति सक्दो उहाँले चाहिँ न्याय चाहिँ पाउनै पर्छ। जो उहाँको श्रीमानको हुनुहुन्छ नाम त खासै राम्रो याद भएन, उहाँले चाहिँ सजाय चाहिँ पाउनै पर्छ। सबैजना अहिलेको जमानामा यो बिहे भन्ने कुरा नै मान्छेले नाटक जस्तो बनाएको छ कि मजाकमा लिइरहेको छन्, हल्लुकको रूपमा लिएको छन् कि अहिलेको जमानामा बिहे भन्ने कुरालाई चाहिँ मान्छेहरूले चित्तै बुझ्दैन भने यतिसम्म चाहिँ नगरिदिनु। त्यो जुन हाम्रो हत्याराले चाहिँ पुरा सजाय पाउनुपर्छ होइन, कुनै पनि पावर लाएर छोड्नु हुँदैन।
हत्यारालाई त्यत्तिकै छोड्नु हुँदैन र जुन अहिले बच्चाहरूले उपचार पाइरहेका छैनन् र शव पनि निकाल्न पाइरहेको छैन अहिले होइन, जहाँबाट हेर्दै हुनुहुन्छ जति सकिन्छ सहयोग गरौँ होइन।
सहयोग गरिदिनुहोस्, हजुरहरूले सक्दो सहयोग गरिदिनुहोस्। त्यो बच्चाहरूको लागि चाहिँ एकदम हेर्नुपर्छ सबैजनाले, हामीले पनि सक्दो हेर्छौँ अनि हजुरहरूले पनि यदि सक्नुहुन्छ, मन छ हजुरहरूलाई पनि सहयोग गर्नलाई, त्यो बच्चाहरूको उपचारको लागि केही
लाइभ बसेर हामीले उठाउनु छ।
सहयोग गर्नुहुन्छ भने चाहिँ हजुरहरूले गरिदिनु होला।
हामी टिकटक लाइभबाट पनि हामी धेरै नै उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ सहयोगी भावनामा।